नमस्कार। ब्रह्मको मृत्यु हुँदैन। ब्रह्मको मृत्यु हुँदैन। ब्रह्म शब्द सबैभन्दा स्तरीय छ। ब्रह्म शब्द सबैभन्दा स्तरीय छ। यो शास्त्रीय प्रसङ्गमा ब्रह्मको प्रयोग विशेष ठाउँ ठाउँमा गरिएको पाइन्छ। जस्तो सबैले जान्ने जो श्लोक छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भन्ने। प्राय सबैले यो श्लोक हामीले राम्ररी जान्दछौँ। यो श्लोकको अन्तिममा ब्रह्म शब्दबाट नै टुङ्ग्याइएको छ। अर्थात् ब्रह्म भनेको सर्वोपरि हो। जस्तो ब्रह्मा विष्णु महेश्वर, अब यो तिनवटा भन्दा पनि अझ स्तरीय रूपमा र अन्तिम रूपमा राखियो ब्रह्म शब्द। ब्रह्म शब्द वैदिकमा महावाक्यहरूमा विशेष रूपमा प्रयोग गरेको पाइन्छ, महावाक्यको रूपमा। जस्तो सर्वम खलु इदम ब्रह्म भन्ने, सारा वास्तवमा साँचो होइन, ब्रह्म मात्रै साँचो हो भन्ने, सर्वम खलु इदम ब्रह्म। अब यस्तै अब एक ब्रह्म द्वितीय नास्ति भनेर भएको वस्तु एक ब्रह्म मात्रै हो, अरू वास्तवमा छैन भन्ने अर्थ यो महावाक्य। यसमा ब्रह्मको शब्द प्रयोग गरियो। ब्रह्म शब्दलाई अब विश्वगुरु वेदव्यासले ब्रह्मसूत्र भन्ने नै मौलिक रचना गर्नुभयो। ब्रह्मसूत्र, ब्रह्मलाई जान्ने उपाय भनेर मौलिक रूपमा यसको रचना गर्नुभयो। ब्रह्मसूत्र वेदव्यासको प्रसिद्ध ग्रन्थ हो। त्यसलाई पछि प्रथम शङ्कराचार्यले त्यसको टीका बनाउनु ब्रह्मसूत्रको। यो ब्रह्म शब्द सर्वोपरि छ। अब जो विश्वगुरु हुनुहुन्छ, सर्वश्रेष्ठ गुरु महामुनि वशिष्ठ, अब उहाँको उपदेशहरूको केन्द्रबिन्दु नै ब्रह्म, ब्रह्म ज्ञान, जुन ज्ञान दशरथ पुत्र श्रीरामचन्द्रज्यूलाई दिनु, जसको बारेमा उपदेशहरू हो, त्यो यो पृथ्वीमा जो योग वासिष्ठ भन्ने ग्रन्थ छ महारामायण, ज्ञानवानहरूले भन्नुहुन्छ त्यो योग वासिष्ठ जस्तो जो ग्रन्थ छ महारामायण, उपदेशै उपदेशले भरिएको, त्यस्तो अर्को ग्रन्थ पृथ्वीमा पाइँदैन भनेर ज्ञानवानहरूले बताउनुहुन्छ। ब्रह्मको बारेमा केन्द्रित उपदेशहरूको सङ्ग्रह योग वासिष्ठ। अब त्यसको पनि निचोड ज्ञान वासिष्ठ सार भनेर यही ब्रह्मज्ञानको विषयमा छ। यो ब्रह्म फेरि संसारका हामी सबैको यथार्थ स्वरूप, सबैको यथार्थ घनिष्ठ सम्बन्ध छ। किनभने हामी सबैले त सधैँ रहिरहन चाहन्छौँ, मृत्यु नआओस्, सधैँ आनन्दै आनन्द मिलोस्, महान रूपले रहन सकियोस्, परिपूर्ण रूपले रहन सकियोस्, यस्तो इच्छा छ नि संसारका हामी सबै। अब त्यो पुरा हुन्छ ब्रह्मज्ञान गरेर मात्रै, अरू प्रकारले हुँदैन। किनभने ब्रह्ममा मृत्यु छैन। ब्रह्ममा मृत्यु छैन।
भन्ने कुरालाई हामीले विशेष याद गर्नुपर्ने हुन्छ, किनकि हामी सबै मृत्युरहित भएर रहन चाहन्छौँ। त्यसको लागि हामी ब्रह्म रूपले नै रहिरहनु पर्ने हुन्छ। तर यो जो शब्द छ ब्रह्म र ब्रह्मामा हामी भ्रमित हुन हुँदैन। यी दुईटा शब्द अलग अलग हुन्, एउटै होइन। कसै कसैले भन्ने होला होइन, ब्रह्म भन्नु ब्रह्मा भन्नु त लगभग एउटै एउटै हो, यस्तो अर्थले हुँदैन, स्पष्ट फरक छ। जति कुरा चित्त र चैतन्यमा फरक छ त्यति कुरा ब्रह्मा र ब्रह्ममा फरक छ। ब्रह्मा भनेको सङ्कल्पकर्ता हो, चित्तभित्रको हो ब्रह्मा भनेको। व्यष्टि जीव र समष्टि जीव भनिन्छ। व्यक्ति विशेषहरू व्यष्टि जीव भयो भनेदेखि समष्टि जीव ब्रह्माजी हो, समष्टि सङ्कल्प रूप हो ब्रह्माजी, चित्तभित्रको। मानिस सयौँ वर्ष रहन सकिन्छ भने ब्रह्माजी करोडौँ वर्ष रहनुहुन्छ। त्यसैले ब्रह्म र ब्रह्मा मोटामोटी एउटै हो, यस्तो ढङ्गले हुँदैन, यस्तो अर्थ लगाएर हुँदैन। यस्तो अर्थ लगाइयो भने फेरि हामी कुरा बुझ्न सक्दैनौँ। त्यसैले प्रसङ्ग हो ब्रह्मको। ब्रह्म भनेको शिव, ब्रह्म भनेको सबैको यथार्थ चैतन्य स्वरूप, स्वयं प्रकाश स्वरूप ब्रह्म। अब यो ब्रह्मको मृत्यु कसरी हुँदैन भन्ने सन्दर्भमा हामी विशेष रूपमा जाउँ। महामुनि वशिष्ठले जो वर्णन गर्नुभएको छ, जसरी दशरथ पुत्र श्री रामचन्द्रजीलाई बताउनुभयो ब्रह्मको अर्थ, र हामीहरू सबैलाई जो बताइएको छ योग वासिष्ठमा ब्रह्मको बारेमा, त्यसबारेमा हामी विशेष रूपमा गहिरिएर जाउँ। अहिले ब्रह्म जो उपदेश वाक्य छ महामुनि वशिष्ठको, यो दुईटा हिस्सा छ। प्रथम हिस्सा हो केवल ब्रह्मको मात्रै वर्णन, त्यहाँ अरू कुनै केही छैन, ब्रह्म बाहेक अरू कुनै केही छैन पहिलो हिस्सामा, पहिलो हिस्साको व्याख्यामा। जस्तो यसलाई हामीले ब्रह्म एक अद्वितीय, अर्थात् ब्रह्म बाहेक दोस्रो छैन, एक अद्वितीय परमार्थ सधैँको सत्य, एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू कुनै दोस्रो कहीँ केही वास्तवमा छैन। यो पहिलो वाक्यको अर्थ हो। अब यो सुरुको स्थिति हो। सृष्टिको पहिले त एक ब्रह्म मात्रै हो नि त, एक शिव मात्रै हो नि त, ब्रह्म भने शिव, एक भगवान मात्रै हो नि त सुरुमा त। सृष्टिको पहिले त सृष्टि थिएन नि, सृष्टिको पहिले त जगत थिएन नि त। सृष्टिको पहिले केवल एक भगवान अर्थात् ब्रह्म हो, केवल शिव हो सुरुमा, यसलाई ब्रह्म भनिन्छ। त्यसैको व्याख्या हो यो। एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू कुनै दोस्रो कुनै केही वास्तवमा छैन। यो पहिलो वाक्य हो। हामी सबैको पहिलाको स्वरूप यही हो। त्यति बेला हामी एक ब्रह्म मात्रै थियौँ, यो यथार्थ कुरा हो। यो पहिलो वाक्यबाट बुझिने कुरा जुन महामुनि वशिष्ठले हामी सबैलाई बताउनु भयो महारामायणमा, एक वासिष्ठमा, ज्ञान वासिष्ठ सारमा। अब दोस्रो वाक्यपट्टि हामी जाउँ। दोस्रो वाक्य कस्तो हो भने पहिलो वाक्यबाट खसेपछि बल्ल आउँछ दोस्रो वाक्य। पहिलो वाक्यमा त ब्रह्मदेखि अरू कुनै केही छैन, यो पहिलो वाक्य हो। तर त्यहाँबाट च्युत भइन्छ, त्यहाँबाट खसिन्छ, झरिन्छ।
जस्तो मणि हुन्छ नि, मणिमा त मणि मात्रै छ, तर यताउता हेर्न लाग्यो भने चमक पनि देखिन्छ। चमक झलक भनिन्छ, टल्कने छ नि, टल्कनेपन छ। मणिमा झलक देखिन्छ। अब यो झरेको अर्थ के हो भने यो झलकपट्टि गयो। अब झलक मणिकै हो, अरूको त होइन, तर मणि मूल स्वरूपदेखि यसो दायाँ बायाँ नजर गयो नि, अब जसबाट झलक खडा भयो। ठिक त्यस्तै एक अद्वितीय जो ब्रह्मस्वरूप हो, यो ब्रह्मस्वरूपमा आभास खडा हुन्छ। आभास भन्ने यो वैदिक शब्द हो, वेदान्त शब्द हो। आभास जस्तै अब जस्तो मणिको जो झलक छ, त्यो झलक त मणि जस्तै हो नि त। त्यस्तै अब एक जो सर्वात्मक ब्रह्म हो, त्यहाँ यो आभास खडा हुन्छ। आभास भनेको जगत, जगत खडा भयो। अब पहिला थिएन जगत, पछि खडा हो। पहिला मणि मात्रै हो, मणिमा दृष्टि, मणि मात्रामा दृष्टि जाँदा त मणि मात्रैको अनुभव हुन्छ। तर हामीले अब यताउता नजर लगाउन लाग्यौँ भने त्यहाँ झलक झुलुक टलाक टुलुक चमकपट्टि जान्छ दृष्टि। ठिक त्यस्तै एक ब्रह्ममा त जगत भन्ने त थिएन, आभास भन्ने त थिएन, सृष्टि भन्ने त थिएन, तर मणिमा झलक खडा भए जस्तै ब्रह्ममा आभास खडा भयो, अर्थात् जगत खडा भयो। अब यो जगत जो खडा भयो यो ठिक दुई भागमा बाँडिएको छ। फेरि जति बेला जगत खडा भयो दुई भागमा बाँडिएको छ, एउटा भित्री भाग, एउटा बाहिरी भागमा। भित्र म रूपले रहेको छ, बाहिर जगत रूपले रहेको छ। यो दुईटा रूपले रहेको छ। जगत भनेपछि जो आभास हो जगत, यसको दुई रूपले यो रहेको छ। आभास रूप जगत के रूपबाट भन्दा एउटा म रूपले, एउटा जगत रूपले भएको छ। अब म रूपमा जो खडा भयो भित्री हिस्सा, अब कस्तो भयो भने म भने साँच्चै हो, म भने त हो नि, भएको वस्तु त म हो नि भनेर यसरी अहमभाव म भावमा ज्यादै सत्यता बुद्धिको यो आभास जगत खडा हुनुको साथसाथै यसको साथसाथै जगत छ नि त, यत्रो जगत छ, यत्रो विशाल जगत, बाहिरी रूपमा जगत, भित्री रूपमा त म, यो खडा भयो। यो जगत खडा हुने बित्तिकै यो दुईटा खडा भयो। आभास जो जगत हो यो खडा हुने बित्तिकै दुईटा खडा भइहाल्यो। अब खडा भइसकेपछि के भयो भने यसमा ज्यादै साँचो बुद्धि भयो, म छु, म हुँ, म भएको वस्तु हो, जगत भएको वस्तु हो भनेर अब यो चाहिँ नि जो मूल स्वरूप हो त्यो ब्रह्मलाई बिर्सिएर म र जगतमा बुद्धि आयो। म साँच्चै हो, जगत साँच्चै हो भनेर अब म भावको विस्तार र जगत भावको विस्तार भयो। मूल ब्रह्म भाव चाहिँ नि ओझेलमा पर्यो, बिर्सँदै गयो त्यो। यसरी चाहिँ नि के भयो भने जो जगत छ भित्र र बाहिरी रूपबाट म र जगत रूपमा यसरी साकार रूपमा, प्रत्यक्ष रूपमा, अति नै साँचो रूपमा, यथार्थ भएको रूपमा यसरी अनुभव हुन आयो। अब यस्तो अवस्थामा अनि भगवान् वशिष्ठले के भन्नुहुन्छ भने यो त आभास हो नि, यो त म र जगत भनेको त आभास हो, यो त जगत भाव हो, यसको जो आधार हो, जो मूल अधिष्ठान हो त्यो त ब्रह्म हो। यसरी जब मूल ब्रह्मपट्टि हाम्रो याद जान्छ त्यसपछि त आभासपट्टि त जाँदैन नि त। यसरी मूल ब्रह्मलाई फेला पारेपछि, सम्झिएपछि त हाम्रो स्थिति ब्रह्ममा हुन्छ, म र जगतमा त हुँदैन। यसरी भएपछि म र जगतले त आफूलाई केही प्रभाव पार्न सकेन, किनकि आफू त ब्रह्म हो। यसरी ब्रह्म रूपमा ध्यान गएपछि, दृष्टि गएपछि अनि फेरि त्यो म र जो जगत भाव हो त्यो निष्क्रिय हुन्छ, निस्तेज हुन्छ, ब्रह्मपट्टि जान्छ, जुन ब्रह्ममा मृत्यु छैन। अब यसको प्रसङ्ग भोलि विस्तृत रूपमा हुनेछ। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।